नेपाली भाषासहित 20वटा भाषामा सिटेटको परीक्षा दिनु सकिने केन्द्रीय मन्त्री प्रकाश जावडेकरको घोषणापछि नेपाली भाषी परीक्षार्थीहरूमा ठूलो राहतको सञ्चार। नेपाली भाषाका परीक्षार्थी विद्यार्थीहरूका लागि अब केन्द्रीय विद्यालय साथै प्राइभेट स्कुलहरूमा पनि रोजगारको ठूलो अवसर सिर्जना भएर गएको बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेलको भनाई। 5000 विद्यार्थीहरूद्वारा एकसाथ योग अभ्यास गराउँदै अन्तर्राष्ट्रिय योग दिवस पालन गर्ने तर्खरमा हिमालयन योग संस्थानले तयारी गरिरहेको महेश गुप्ताको भनाई। सिलगढी रविन्द्रनगरकी एक छात्राको सिलगढी जिल्ला अस्पतालमा मृत्यु भएपछि अस्पताल परिसरमा परिवार पक्षको रुवाबासी। बैकुण्ठपुर फालाबारीमा साथीको घरमा जाँदा पहिला दुष्कर्म अनि पछि मृत्युशैयामा पुगिन्जेल कुटेकाले नै युवती प्रीतिको मृत्यु भएको उनकी आमाले लगाइन् मिडिया समक्ष आरोप। धुपगढीमा 13 फुटको इन्डियन रेड पाइथन फेला परेपछि इलाकामा सनसनी।
अब समाचार विस्तारमा। केन्द्रीय शिक्षक पात्रता परीक्षा अर्थात् सेन्ट्रल टिचर एलिजिबिलिटी टेस्ट सिटेटको परीक्षा अब नेपाली भाषामा पनि दिनु सकिनेछ। केन्द्रीय मानव संसाधन विकास मन्त्री प्रकाश जावडेकरले सोमबार नयाँ दिल्लीमा यस आशयको जानकारी दिएका हुन्। मन्त्री जावडेकरले सोमबार नयाँ दिल्लीमा पत्रकार सम्मेलन गरी पहिला जस्तै 20वटा भाषाहरूमा परीक्षाको व्यवस्था गर्ने सीबीएसईलाई आदेश दिएपछि यस्तो अवसर सृजना भएको हो। उक्त 20वटा भाषाहरूमा नेपाली भाषा पनि सामेल रहेको छ।
उल्लेखनीय छ, सीबीएसईले बङ्गला लगायत तमिल, मलयालम, कन्नड, गुजराती सहित 17वटा भाषाहरूलाई सिटेट परीक्षाको सूचीबाट हटाएपछि केन्द्र सरकारको चौतर्फी आलोचना भइरहेको थियो। यसलाई ध्यानमा राख्दै मन्त्री जावडेकरले सोमबार नयाँ दिल्लीमा एउटा पत्रकार सम्मेलन डाकेर यी जम्मै भाषाहरू लगायत मोट 20वटा भाषामा अब सिटेटको परीक्षा दिनु सकिने व्यवस्था गरिएको घोषणा गरे।
केंद्रीय शिक्षक पात्रता परीक्षा यानी कि CTET अगले साल से अब पहले की तरह 20 भारतीय भाषाओं में आयोजित की जाएगी। केंद्रीय मानव संसाधन विकास मंत्री प्रकाश जावड़ेकर ने आज इसका ऐलान किया। 17 भाषाओं को CTET के लिए विकल्पों की सूची से हटाने के CBSE के फैसले की आलोचना के बाद मानव संसाधन विकास मंत्रालय ने यह आदेश दिया है।
केंद्रीय मानव संसाधन विकास मंत्री प्रकाश जावड़ेकर ने सोमवार को केंद्रीय शिक्षक पात्रता परीक्षा यानी CTET को लेकर बड़ा ऐलान किया। उन्होंने बताया कि ये परीक्षा 20 भारतीय भाषाओं में आयोजित होगी।
सीटेट में, लेकिन सभी लैंग्वेज में करने का हमने आदेश दिया है और अगले वर्ष से सभी लैंग्वेज में होगी, सभी भारतीय भाषाओं में होगी।
यसका साथै सिटेटको परीक्षा अब अङ्ग्रेजी, हिन्दी लगायत बङ्गला, गारो, गुजराती, कन्नड, खासी, मलयालम, मणिपुरी, मराठी, मिजो, नेपाली, उडिया, पन्जाबी, संस्कृत, तमिल, तेलुगु, तिब्बती अनि उर्दूमा लेख्न सकिनेछ।
नमस्कार दोस्तों, एक लेटेस्ट न्यूज़ आई है सीटेट 2018 से रिलेटेड। बिल्कुल अभी अभी ये न्यूज़ आई है। देखिए टाइम देख लीजिए, 18 तारीख है और 6:51। अभी से कुछ देर पहले ही ये न्यूज़ आई है, तो सोचा आप लोगों को भी बता दूं, क्योंकि काफ़ी कैंडिडेट्स हैं जो काफ़ी परेशान थे इस बार, क्योंकि सीटेट के लिए जो भाषाएं पहले 20 भाषाओं में ये टेस्ट लिया जाता था, उसमें से 17 भाषाओं को हटा दिया गया था इस बार। तो मलयालम, तेलुगु, कन्नड़, गुजराती, बंगला ये मेन भाषाएं थी, और भी कई भाषाएं थी जिनको हटा दिया गया था। तो कैंडिडेट्स काफ़ी परेशान थे, क्योंकि काफ़ी बड़ी संख्या है कैंडिडेट्स की जो इन भाषाओं में भी एग्ज़ाम देते हैं सीटेट का। और ये भाषाएं देख लीजिए, सारी यही हैं: हिंदी, असमिया, बंगला, गारो, गुजराती, कन्नड़, खासी, मलयालम, मणिपुरी, मराठी, मिजो, नेपाली, उड़िया, पंजाबी, संस्कृत, तमिल, तेलुगु, तिब्बती और उर्दू। तो अब इन सारी भाषाओं में ये सीटेट की परीक्षा ली जाएगी। बिल्कुल दोस्तों, ऑर्डर दिया गया है केंद्रीय मानव संसाधन विकास मंत्री प्रकाश जावड़ेकर द्वारा CBSE को ऑर्डर दिया गया है कि इन सभी भाषाओं में ये परीक्षा आयोजित कराई जाए। तो पूरी न्यूज़ देख लीजिए, बिल्कुल पढ़ लीजिए आप, डिस्क्रिप्शन में आपको लिंक भी मिल जाएगा न्यूज़ का। पहले की तरह 20 भाषाओं में होगी सीटेट की परीक्षा, प्रकाश जावड़ेकर। न्यूज़ है, केंद्रीय मानव संसाधन मंत्री ने सीबीएसई को केंद्रीय शिक्षक पात्रता परीक्षा पहले की ही तरह 20 भाषाओं में आयोजित कराने का आदेश दिया। जावड़ेकर ने यह आदेश तमिल, मलयालम, तेलुगु, कन्नड़, गुजराती और बंगला सहित 17 भाषाओं को सीटेट के लिए विकल्पों की सूची से हटाने के सीबीएसई के फैसले की व्यापक आलोचना होने के बाद दिया। जावड़ेकर ने ट्वीट किया, सीटेट परीक्षा पहले की तरह सभी 20 भारतीय भाषाओं में ली जाएगी। मैंने सीबीएसई को उसी तरह सभी 20 भाषाओं में यह परीक्षा लेने का आदेश दिया है, जिस पर पहले की तरह यह परीक्षा ली जाती थी। तो ये देखिए, ये ट्वीट जो किया था, तो ये ट्वीट है, ये देख लीजिए आप इसको भी। उन्होंने आगे कहा कि सीटेट की परीक्षा अंग्रेजी, हिंदी, असमिया, बंगला, गारो, गुजराती, कन्नड़, खासी, मलयालम, मणिपुरी, मराठी, मिजो, नेपाली, उड़िया, पंजाबी, संस्कृत, तमिल, तेलुगु, तिब्बती और उर्दू भाषा में ली जाएगी।
हजुर, सीबीएसई बोर्ड अन्तर्गतका स्कुलहरूमा शिक्षकको निम्ति आवेदन गर्नका निम्ति सिटेटको परीक्षा उत्तीर्ण गर्न आवश्यक गरिएको छ। तर सिटेटको परीक्षा पहिला केवल अङ्ग्रेजी अनि हिन्दीमा मात्र लेख्न सकिने सीबीएसईले प्रावधान बनाइराखेको थियो तथा रहल 17वटा भाषाहरूलाई त्यसबाट हटाइएको थियो भने अब केन्द्रीय मन्त्री जावडेकरले ती 17वटा भाषाहरूलाई पनि सामेल गर्ने सीबीएसईलाई आदेश दिएका हुन्। यसमा नेपाली भाषालाई पनि सामेल गरिएको हुनाले अब सिटेटको परीक्षामा बस्ने नेपाली भाषी विद्यार्थीहरूलाई आफ्नै भाषामा परीक्षा दिने सुअवसर प्राप्त हुनेछ। यस विषयलाई विस्तारपूर्वक व्याख्या गरेका छन् कालेबुङ बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेलले।
हिजो मात्रै हाम्रो केन्द्रीय मानव विकास संसाधन मन्त्री प्रकाश जावडेकरको एउटा प्रेस विज्ञप्ति हामीले पढ्न पायौँ, सुन्न पायौँ र त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि विशेष गरेर यो सेन्ट्रल टेटको टिचरहरूको नियुक्तिको लागि जुन चाहिँ केन्द्रले एउटा सिटेट अथवा सेन्ट्रल टिचर एलिजिबिलिटी टेस्ट जुन चाहिँ गर्छ र त्यसको निम्ति अहिलेसम्म चाहिँ खालि हिन्दी र इङ्ग्लिसमा मात्रै प्रश्नपत्रहरू आउँथ्यो र त्यसमा विशेष गरेर सिटेटमा जम्मा पाँचवटा एक्जामहरू, पाँचवटा पेपरको एक्जाम हुन्छ। एउटा चाहिँ हुन्छ तपाईँको चाइल्ड स्टडिज, एउटा हुन्छ मदर ल्याङ्ग्वेज, एउटा हुन्छ इङ्ग्लिस, अर्को पेपर हुन्छ एबिएस र अर्को पेपर हुन्छ म्याथ्स। र यसमा विशेष गरेर यो मदर ल्याङ्ग्वेजमा त अब आफ्नो आफ्नो मातृभाषामा को विषय लिएर प्रश्नपत्र हुन्छ, त्यसमा क्यान्डिडेटहरूलाई कुनै प्रकारको असुविधा हुँदैन, इङ्ग्लिस भइहाल्यो। तर विशेष यो चाइल्ड स्टडिज जुन चाहिँ शिशु अध्ययन छ, त्यसपछि यो एबिएस छ र म्याथ्स छ, यसमा खालि हिन्दी र इङ्ग्लिसमा मात्रै प्रश्नपत्र आउने हुँदाखेरि कतिजना हाम्रो नानीहरू अथवा विद्यार्थी नानीहरू अथवा टिचरको लागि परीक्षा दिने केटाकेटीहरूकोले जसको चाहिँ अलिकति अङ्ग्रेजी कमजोर छ अथवा हिन्दी पनि अलिकति कमजोर छ, यिनीहरूलाई यो विषयहरूमा चाहिँ परीक्षा दिनु चाहिँ केही असुविधा हुन्थ्यो। र त्यसो हुँदाखेरि यिनीहरू आफ्नो भाषामा एकदमै, आफ्नो भाषामा उनीहरूले एकदम राम्रोसँगले लेख्नु सक्छ, तर हिन्दी र इङ्ग्लिसमा यो प्रश्नपत्र आउँदाखेरि चाहिँ उनीहरूलाई अलिकति असुविधा हुन्थ्यो। र अब उसो चाहिँ यो केन्द्रीय मानव विकास संसाधन मन्त्रीले नेपाली लगायत अरू 17वटा भाषालाई पनि भाषामा पनि यो सिटेट लेख्न पाइने भन्ने जुन घोषणा गर्नुभयो, त्यसो हुँदाखेरि हाम्रो क्यान्डिडेटलाई धेरै सुविधा हुन्छ, जसले चाहिँ आफ्नो भाषाप्रति, नेपाली भाषाप्रति राम्रो एउटा पकड छ। त्यसो हुँदाखेरि फेरि केन्द्र जुन चाहिँ यो जुन चाहिँ सिटेट पास गर्छ उनीहरूले चाहिँ केन्द्रीय सरकारको अधीनमा जति पनि विद्यालयहरू छ, केन्द्रीय विद्यालय भयो, नवोदय विद्यालय भयो, अरू अरू विद्यालयहरू भयो, यसमा उनीहरूले काम पाउँछन् हगि। यसको निम्ति मिनिमम जुन चाहिँ टिचरको एडुकेसनल क्वालिफिकेसन हुनुपर्छ, त्यसको निम्ति 50% इन एचएस हुनुपऱ्यो अथवा ग्रेजुएट हुनुपऱ्यो, अनि अर्को चाहिँ 2 वर्षको DElEd diploma in elementary education pass गरेको हुनुपऱ्यो। अब यो दुईवटा पास गरेर पछि चाहिँ उनीहरूले सिटेट बस्न पाउँछ। अब त्यसो हुँदाखेरि यदि नेपाली भाषामा हाम्रा विद्यार्थीहरूले लेख्न पाइन् भने, जसले के अरे डिएलएड पास गरेको छ उनीहरूले हाम्रो भाषामा लेख्नु पायो भनेदेखि केन्द्रीय सरकारको अधीनस्थ स्कुलहरूमा काम पाउने ठुलो एउटा सम्भावना हाम्रो विद्यार्थीको हुन्छ। त्यो मात्रै होइन, विशेष गरेर यो सिटेट पास गरेपछि चाहिँ राम्रो राम्रो प्राइभेट स्कुलहरूले पनि, जस्तो अब डिपिएससीहरू भयो, गोइङ्काहरू भयो, अथवा जुन चाहिँ प्राइभेट स्कुलहरूले पनि उनीहरूले पनि विशेष गरेर क्लास 8सम्म एलिमेन्ट्री एडुकेसनसम्म पढाउने टिचरहरू चाहिँ उनीहरूले लिनु सक्छ। यो चाहिँ अब म्यान्डेटरी छ अहिले, किनभने कुनै पनि प्राइभेट स्कुलले अप टु क्लास 8 चाहिँ अनट्रेन्ड टिचरलाई अब इन्गेज गर्नु पाउँदैन आफ्टर 31 मार्च 2019। त्यसो हुँदाखेरि ठुलो एउटा स्कोप हाम्रो क्यान्डिडेटहरूको निम्ति हामीले देख्दैछौँ। यो एउटा खुसीको कुरा हो हाम्रो। र त्यसले गर्दाखेरि अहिलेसम्म हामीले हाम्रो भाषामा लेख्न पाएनौँ अथवा हाम्रो भाषामा प्रश्नपत्र छापिँदैन, प्रश्नपत्र हाम्रो भाषामा नछापेको कारणले गर्दाखेरि हामीले धेरैवटा प्रश्नहरू हामीले बुझ्न सकेनौँ, परीक्षा राम्रो दिन सकेनौँ भनेर क्यान्डिडेटहरूको जुन प्रकारको गुनासो अथवा सिकायत थियो त्यो सिकायत चाहिँ अब पुरा हुन्छ।
तर केन्द्र सरकारले नेपाली भाषी विद्यार्थीहरूका निम्ति यति ठूलो अवसर दिँदा दिँदै पनि नेपालीमा परीक्षा लेख्ने कसले, यो ठूलो प्रश्न चिन्ह भएर गएको पनि डाक्टर भुजेलले बताएका छन्। यद्यपि केन्द्रीय मन्त्रीको घोषणापछि अब नेपाली भाषामा सिटेटको परीक्षा दिनेहरूलाई केन्द्रीय विद्यालयहरूमा ठूलो अवसर सिर्जना भएर जाने बताउँदै डाक्टर भुजेलले भने, अब हाम्रा केटाकेटीहरू जसले हाम्रो भाषामा सिटेटको परीक्षा दिनेछन् उनीहरूका निम्ति केन्द्रीय विद्यालय, नवोदय विद्यालय जस्ता शैक्षिक संस्थानहरूमा नोकरी पाउने ठूलो फाँट सिर्जना भएर गएको छ।
तर अर्को कुरा त्यो सँगसँगै हामीले अहिले के पनि देख्छौँ भन्दाखेरि हाम्रो भाषाप्रतिको जुन प्रकारको एउटा हेलचेक्राइ छ अथवा विद्यार्थीहरूले ए योमा हाम्रो नेपाली त हो, यो पढेर केही पनि फाइदा हुँदैन, त्यसको निम्ति अङ्ग्रेजी नै पढ्नुपर्छ कम्पिटेटिभ एक्जामहरूको निम्ति भनेर जुन प्रकारको भाषा सिकाइमा उनीहरूको जुन एउटा फ्यातुलोपन छ, सरकारले सहुलियत त दियो, सरकारले त्यो अधिकार पनि दियो लेख्नु सक्ने, सरकारले त्यो नेपालीमा लेख्न पाउने एउटा प्रावधान पनि सृजना गर्यो, तर लेख्ने कसले? त्यसको निम्ति विद्यार्थीले आफूले आफूलाई कतिको तयार गर्छ त्यसको निम्ति पनि हुनुपऱ्यो कि विद्यार्थी आफूलाई त्यसरी तयार गर्नुपऱ्यो। अनि अर्को कुरा हाम्रोमा चाहिँ एउटा के पनि छ भन्दाखेरि टेट सम्बन्धी एउटा गाइडलाइन, विशेष गरेर अब त्यो एउटा क्यान्डिडेटलाई एउटा गाइडलाइन पनि हुनुपऱ्यो नि, किनभने डिएलएडमा जुन प्रकारको उनीहरूले प्रोफेसनल कोर्सहरू पढ्छ अथवा एकाडेमिकमा जुन प्रकारको कोर्सहरू उनीहरू पढ्छ त्यो सँगसँगै टेटको जुन चाहिँ क्वेसनको जुन चाहिँ प्याटर्न हुन्छ त्यो चाहिँ समथिङ डिफरेन्ट हुन्छ। त्यसले गर्दाखेरि अब उनीहरूको निम्ति एउटा गाइडलाइन पनि एउटा तयारी गर्नुपऱ्यो र त्यसको निम्ति विभिन्न प्रकारको हिन्दीको माध्यमको किताबहरू पाइन्छ, के अरे बङ्गला जान्ने विद्यार्थीहरूले बङ्गलाको किताबहरूको साधनहरू लिएर, अङ्ग्रेजी जान्नेले अङ्ग्रेजी किताबको साधनहरू लिएर पनि आफूले त्यसलाई प्रिपेयर गरेर नेपालीमा लेख्न सक्छ। यसले गर्दा ठुलो एउटा स्कोप चाहिँ हामीले देखेका छौँ र क्यान्डिडेटले त्यसरी नै आफूले तयारी गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब यो टेट पास गरेर कुन कुन विद्यालयमा चाहिँ पाइन्छ, कहिलेको यो टेटहरू हुन्छ, आफूलाई कसरी तयारी गर्नु भन्ने पनि क्यान्डिडेटहरू यदि ठिक भयो भनेदेखि चाहिँ हाम्रो यो डिएलएड गर्ने जुन चाहिँ भाइ बहिनीहरू हुन्छ उनीहरूले खालि स्टेटले कन्डक्ट गरेको टेटमा मात्रै नभएर केन्द्र विद्यालयको अधीनस्थ, केन्द्र सरकारको अधीनस्थ पनि विद्यालयहरूमा उनीहरूले काम पाउने सम्भावना रहन्छ। र अब केन्द्र विद्यालयको केन्द्र सरकारको अधीनस्थ विद्यालयमा काम पाउनु भनेको एउटा राम्रो एउटा स्यालेरी प्याकेजहरू त्यहाँनिर छ, थुप्रै किसिमको मतलब प्रावधानहरू, थुप्रै किसिमका सहुलियतहरू शिक्षक शिक्षिकाले पाउँछन् र एउटा राम्रो एउटा खुसीको एउटा खबर हामी देख्छौँ। र यसको निम्ति केन्द्र सरकारलाई हामीले एउटा केन्द्र सरकारप्रति एउटा आभार प्रकट गर्नुपर्ने एउटा विषय पनि हुन्छ।
यसका साथै सरकारको नयाँ आदेश अनुसार अब प्राइभेट स्कुलहरूले पनि सिटेट जस्तो परीक्षा उत्तीर्ण गरेकालाई मात्र आगामी वर्ष 2019 देखि नोकरीमा राख्न पाउने प्रावधान गरिएकाले नेपाली भाषामा सिटेट जस्तो परीक्षा उत्तीर्ण गर्नेहरूका लागि प्रतिष्ठित निजी अर्थात् प्राइभेट स्कुलहरूमा पनि नेपाली भाषाबाट परीक्षा दिने प्रार्थीहरूका लागि ठूलो अवसर सिर्जना भएर गएको पनि डाक्टर भुजेलले जानकारी दिएका छन्।
यो जुन चाहिँ राइट टु एडुकेसन 2009 अनुसार चाहिँ विशेष गरेर एलिमेन्ट्री लेभलमा अप टु क्लास 8मा पढाउने जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूको मिनिमम क्वालिफिकेसन चाहिँ 5 to 8 पढाउनेहरूको निम्ति चाहिँ ग्रेजुएट अथवा एचएसमा 50% र 2 वर्ष डिएलएड पास गरेको हुनुपऱ्यो र टेट पास गरेको हुनुपऱ्यो। अनि लोवर प्राइमेरीमा पढाउनेको निम्ति मिनिमम 50% एचएस र 2 इयर्स डिएलएड पास गरेको हुनुपऱ्यो। र केन्द्रीय सरकारले यो राइट टु एडुकेसन कानुनलाई संशोधन गरेर टिचरहरूलाई जसले चाहिँ those in service कि अहिले जो सेवारत शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई 31 मार्च 2019 सम्म एउटा मौका दिएको छ। उहाँहरू सबैले सरकारी होस् निजी होस् जम्मै स्कुलमा काम गर्ने शिक्षक शिक्षिकाहरूले चाहिँ 31 मार्च 2019 भित्रमा चाहिँ एचएसमा 50% ल्याएको हुनुपऱ्यो मिनिमम, कि चाहिँ ग्रेजुएट हुनुपऱ्यो र उनीहरूले कम्पलसरी 2 वर्ष डिएलएड चाहिँ गरेको हुनुपऱ्यो। र कुनै पनि अब उसो 31 मार्च 2019 देखि यता सरकारी त भयो भयो, सरकारीको त कुरै आउँदैन, तर इभन प्राइभेट स्कुलहरूले पनि अनट्रेन्ड टिचरहरू चाहिँ इन्गेज गर्नु पाउँदैन, नपाउने एउटा प्रावधान सरकारले त्यो राखेको छ। र सबैलाई अहिले अब एनआइओएस मार्फत एउटा डिएलएड ट्रेनिङ गर्ने एउटा प्रावधान पनि सरकारले खोलिदिएको छ र धेरै जग्गामा अहिले यो ट्रेनिङ हुँदै पनि छ। हाम्रो पहाडमा मात्रै जम्मा 35वटा स्टडी सेन्टरहरूमा यो ट्रेनिङहरू उहाँहरूले गर्नुहुँदैछ। र यसको निम्ति चाहिँ यदि कोही पनि शिक्षक शिक्षिकाहरूले त्यो ट्रेनिङ गर्नुभएको छैन अथवा त्यो भनेपछि अलिकति अब सतर्कता एउटा अप्नाउनु पर्ने कुरा चाहिँ हामी देख्छौँ।
सिलगढी सालुगाडादेखि भित्र बैकुण्ठपुर फालाबाडी क्षेत्रमा साथीको घरमा गएकी एकजना माध्यमिक पढ्दै गरेकी नाबालिग युवतीलाई बलात्कार गरी मृत्यु शय्यामा पुर्याएपछि अन्तत उसको मृत्यु भएको आरोप युवतीको परिवार पक्षले लगाइरहेको छ। यस्तो आरोप मंगलबार सिलगढी जिल्ला अस्पताल परिसरमा मृतक युवतीकी आमाले मिडिया समक्ष लगाएकी हुन्।
घटना अनुसार हिजो सोमबार सिलगढीको रविन्द्रनगर निवासी एउटा मध्यवित्त परिवारकी माध्यमिक पढ्दै गरेकी छोरी प्रीति बैकुण्ठपुर फालाबारी स्थित आफ्ना एक साथीको घरमा गएकी थिइन्। राति 8 बजीसम्म ऊ घर फर्केर नआएपछि परिवार सुर्ताइरहेका थिए। यसैबीच प्रीतिका एकजना साथीले फोन गरेर प्रीति बिमार भएको छ भनी सूचना दिए। त्यही सूचनाको आधारमा प्रीतिका परिवार पक्ष फालाबारी पुगेर छोरीलाई उद्धार गरी राति नै सिलगढी अस्पतालमा भर्ना गराए। तर आज बिहान प्रीतिको मृत्यु भयो। यसरी प्रीतिको मृत्यु भएपछि प्रीतिकी आमा अस्पताल परिसरमा रोएर बेहाल बनेकी थिइन्। पछि मिडियाले सोधेको प्रश्नहरूको उत्तर दिँदै प्रीतिकी आमाले प्रीतिको शरीरमा चोटका अनेकौं निशानीहरू रहेको साथै प्रीतिलाई अत्यन्तै व्याकुल अवस्थामा उद्धार गरिएको थियो भन्दै उसलाई दुष्कर्म गरी हत्या गर्ने कोसिस गरिएको थियो, जसको कारण प्रीतिको मृत्यु भएको हो भनी आरोप लगाइन्।
থেকে আমি খবর পেলাম ছেলে দুইটা ফোন আসছে, এসে আমাকে নিয়ে গেছে।
আপনার মেয়ের নাম কি?
মেয়ের নাম প্রীতি, প্রীতি পড়াশোনা করে নেতাজি গার্লস।
কি করে? কোন স্কুলে? কোন ক্লাসে পড়তো?
এবার মাধ্যমিক দিলাম।
মাধ্যমিক
কোথায় গিয়েছিল? কোথায় কি করতে গেছিল ফাপড়ি?
আপনি আমি জানি না, ওখানে পাইছি একটা ঘরের মধ্যে, ওইখানে বৈকুণ্ঠপুর, ওইখানে ফাপড়ির ভেতরে একটা ঘর আছে, ফ্যামিলি বাড়ি।
তারপর কোথা থেকে পেলেন? ঘরটা কোথায়?
ফ্যামিলি
কি অবস্থায় দেখছেন?
হ্যাঁ ফ্যামিলি। যাই দেখি মেয়েকে ফালায় রাখছে, একটা কাঁথা গায়ে দিয়ে মেয়েকে ফালা রাখছে। আমার মেয়ে খালি বললো, মা আমাকে বাঁচাও, আমাকে জবরদস্তি নিয়ে আসছে।
তখন ঠিক ছিল।
তারপর কি বলছে? জবরদস্তি
তখন ঠিক ছিল, এইখানে এসেও ঠিক ছিল।
আচ্ছা, তো নাম বলেন, কে বলছে বলেন নাম?
হ্যাঁ, এ দুইটা ছেলে তো আসছে, দুইটা ছেলেকে তো দেখাই দিছে মেয়ে।
আচ্ছা ও আচ্ছা,
কি নাম?
হ্যাঁ, ওর নাম কি যেন বলছে,
নাম বলে ছেলে দুটো? রাজেশ, একজন
হ্যাঁ
কোথায় সেই ছেলে দুটো কে?
আমি তো চিনি না,
আচ্ছা, ওই বাড়িটাতে কি করে গেল জানেন? ওই বাড়িটা কে হয়?
ওরা বলে নিয়ে গেছে, ওই ছেলে দুইটা বলে নিয়ে গেছে।
কারা নিয়ে গেছে?
ছেলে দুটো নিয়ে গেছে, রাজেশ বলে ছেলেটা নিয়ে গেছে।
আমি আর বলতে জানি না, আমি আর জানি না।
হ্যাঁ, আপনার নাম?
আমার নাম কল্পনা।
আপনার মেয়ে কি কিছু বলেছে আপনাকে যে তার সাথে কিছু খারাপ কাজ হয়েছে কিছু?
হ্যাঁ, শুধু এটুকুনি বললাম, মা আমাকে জবরদস্তি করার চেষ্টা করছে, জবরদস্তি করার চেষ্টা করছে।
হ্যাঁ, তারপর
আমি আর কিছু বলতে পারি নাই, আর কিছু বলতে পারি নাই।
আপনাদের অভিযোগটা কি?
মানে আপনাদের কি মনে হচ্ছে যে মেয়ের মৃত্যুর কারণ কি হতে পারে?
কি অভিযোগ ছেলেদের? ওকে মারা হয়েছে, মারা হয়েছে,
ওকে মারা হয়েছে,
ওকে মারা হয়েছে,
ওকে মারা হয়েছে।
মার্ডার করে হয়েছে,
ওকে স্পট আছে এখানে,
শরীরে বিভিন্ন জায়গায় আঘাত রয়েছে।
আঘাত রয়েছে।
হ্যাঁ এইখানে আঘাত আছে,
ওর সঙ্গে জোর জবরদস্তি করা হয়েছে, ওকে মারা হয়েছে।
এইখানে আঘাত হয়েছে।
डुवर्सको धुपगढी ब्लक अन्तर्गत गायरकट्टा चिया बगानको मणिपुर डिभिजन 7 नम्बर सेक्सनमा मंगलबार 13 फुटको विशालकाय अजिङ्गर फेला परेपछि इलाकामा सनसनी फैलियो। इन्डियन रेड पाइथन प्रजातिको उक्त अजिङ्गरलाई बगानमा काम गरिरहेका श्रमिकहरूले देखेका थिए भने पछि वन विभागका अधिकारी अनि कर्मचारीहरू आएर अजिङ्गरलाई उद्धार गरियो।
प्रत्यक्षदर्शी श्रमिकहरूले बताए अनुसार उक्त अजिङ्गरले बेजी नामको एउटा जङ्गली जनावरको शिकार गरिरहेको थियो। त्यसै समय श्रमिकहरूले उक्त अजिङ्गर भेटाएका हुन्। पछि वन विभागका अधिकारी अनि कर्मचारीहरू आएर अजिङ्गरलाई उद्धार गर्दै मोराघाट रेन्जको जङ्गलमा लगेर छोडिदिएको छ। यस विषयमा गैरकट्टा चिया बगानका म्यानेजर अरूप दास गुप्ताले विस्तारित जानकारी दिए।
কোথায় দেখলেন?
এই সাপটা আজকে আমাদের এখানে সেকশন নম্বর M7 গেরকাটা বাগানে। এটা শ্রমিকরা কাজে ছিল, ওই সেকশনে না, একটা পাশাপাশি সেকশনে ছিল, তখন এটাকে স্পট করা গেছে। তো অ্যাকচুয়ালি কোনো বেজির পিছনে দৌড়াচ্ছিল, আর ওটা কোথায় ধরেছিল।
হুম।
তো ইন the mean time শ্রমিকরা জানতে পেরে বেজিটাকে সরিয়ে দিয়েছে, ওখান থেকে ছাড়িয়ে দিয়েছে। বাস তারপরে ইন the mean time পাইথনটাকে আলাদা করে রাখা হয়েছে, ওয়াইল্ড লাইফকে খবর দেওয়া হয়েছে। ইন the mean time ওরা এসে ওটা নিয়ে গেছে।
কত বড় সাপটি, পাইথনটি কত বড় ছিল তাও?
প্রায় 8 ফিট বাচ্চা ছিল।
সেটা কি মানে কোনো বেজিকে খাওয়ার চেষ্টা করছিল?
হ্যাঁ, বেজিকে খাওয়ার চেষ্টা করছিল, বাট এখানকার আমাদের শ্রমিকরা ওটা বেজিটাকে বাঁচিয়ে দিয়েছে।
আচ্ছা আচ্ছা
বাঁচিয়ে তারপরে ওই বেজিটাকে রেস্কিউ করলো ইনফ্যাক্ট।
আচ্ছা।
आगामी 21 जुन चौथो अन्तर्राष्ट्रिय योगा दिवसलाई केन्द्र गरी भारत उदय सोसाइटीको कालेबुङ एकाइ हिमालयन योग संस्थाले व्यापक तयारी गरिरहेको छ। संस्थानले यसपालि अन्तर्राष्ट्रिय योगा दिवस मेला ग्राउन्डमा पालन गर्न गइरहेको छ भने यस दिन कालेबुङका विभिन्न स्कुलका 5000 विद्यार्थीहरूलाई लिएर अन्तर्राष्ट्रिय योगा दिवस पालन गर्ने भएको छ। उक्त अवसरमा कालेबुङका आम जनसाधारणलाई पनि सहभागी भइदिने संस्थानका महासचिव महेश गुप्ताले अपिल गरेका छन्।
संलग्न भएको हाम्रो हिमालय योग संस्थाका हामी सबै मेम्बर्सहरूद्वारा हाम्रो कालेबुङको प्रत्येक नागरिकलाई सचेत गराउँदै साथै तपाईहरूको च्यानलको माध्यमद्वारा उहाँहरूलाई हार्दिक निमन्त्रणा दिन चाहन्छौँ कि आउँदो दिनाङ्क 21 जुन 2018 स्थानीय मेलाटारमा बिहान 8 बजी अन्तर्राष्ट्रिय योग दिवस सम्पन्न हुन गइरहेछ। उक्त कार्यक्रम हिमालय योग संस्थाको ब्यानरमा हुनेछ। साथै यो कार्यक्रममा कालिम्पोङका विभिन्न स्कुलहरू जस्तै Saint Philomena School, Rockwell Academy, Saptashree Jnanpith, साथै Pranami Balika Vidya Mandir, Kumudini Homes, Ganesh School, ITBCI, Jubilee High School अनि हाम्रो कालेबुङका प्रख्यात एसयुएमआई स्कुलका विद्यार्थीहरू झन्डै तपाईहरूको 5000 विद्यार्थीहरूको जनसमावेश उक्त कार्यक्रममा तपाईहरूले देख्न पाउनुहुनेछ।
Pranami, SUMI, Jubilee, SUMI.
साथै यो कार्यक्रमलाई हेर्नको निम्ति पश्चिम बङ्गाल सरकारका विशेष पर्यवेक्षकको रूपमा माननीय श्री डाक्टर विमल बर्मनज्यू यहाँ अगावैदेखि आइसक्नु भएको छ कि आउँदो दिनहरूमा कालेबुङलाई पनि एउटा योगको उचित मार्गदर्शन पश्चिम बङ्गाल सरकारले दिनेछ भनेर। साथै तपाईहरूले यो अर्को एउटा खुसीको कुरा के छ भने यसपालि हिमालय योग संस्थालाई केन्द्रीय सरकारले पनि जो सेन्ट्रल गभर्मेन्टको तपाईहरूले हेर्नुहुनेछ आयुष मन्त्रालय छ, मिनिस्ट्री अफ हेल्थबाट जहाँनिर योग एन्ड नेचुरोपेथीसँग सम्बन्धित विभाग जो छ उहाँहरूले पनि हामीलाई यो कार्यक्रमलाई उहाँहरूद्वारा पनि एउटा विशेष प्रोत्साहन दिएको तपाईँले पाउनुहुनेछ। तपाईहरूको माध्यमबाट फेरि पनि कालेबुङका प्रत्येक नागरिकलाई म निमन्त्रणा दिन चाहन्छु कि तपाईहरू सबैजना बिहान 8 बजी 21 जुन स्थानीय मेलाटारमा आएर तपाईहरूले उक्त कार्यक्रममा सहभागी बनेर दर्शक मात्र नभएर तपाईहरू पनि आएर योग गरिदिने अनि सहभागी गरिदिने, कार्यक्रमलाई सफल बनाउनको निम्ति संस्थाका सदस्यहरू मात्र नभएर स्कुलका विद्यार्थीहरू मात्र नभएर प्रत्येक नागरिकको पनि यो एउटा परम कर्तव्य भएर जानेछ।